नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई आज यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र अनि त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। यो हाम्रो तेस्रो श्रृङ्खला हो आत्मिकी लडाइँमा। शैतान हारिसकेको शत्रु हो, सधैँको निम्ति हारिसकेको। उसको गन्तव्य निश्चित छ, त्यसलाई तल झारिएको छ, खसालिएको छ। हामीले आफ्नो हतियारबारे पनि जान्न जरुरी छ। कसरी हामी यो आत्मिकी लडन्तमा आफ्ना हतियारहरूलाई प्रयोग गर्छौँ। आफ्नो जीवन लडाइँको मैदानमा शत्रुको हातमा समर्पण गरिसकेकाहरूको निम्ति केही पनि छैन। आत्मिक युद्धबाट बाहिर भएर फराकिलो बाटोतिर हिँडिरहेका थुप्रै मानिसहरू छन्, तर तपाईँ र म अझ पनि आफ्नो निश्चित गन्तव्यमा हामी आत्मिक लडाइँबाट भएर गइरहेका छौँ। तपाईँ र म यो लडन्तको यात्रामा, लडन्तमा निरन्तर लागि परेका छौँ। सन्त पावलले आफ्नो यो आत्मिक लडन्तको एउटा चित्रण दोस्रो कोरिन्थीको पत्री 6 अध्यायको 3 देखि 10 खण्डमा यसरी उल्लेख गरेका छन्। हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाका कारण राख्दैनौँ, तर हर तरहले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाई चुटाइमा, कैदमा, हुलदुङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदरमा र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठगिन्छौँ, तर हामी साँचा छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेकै छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। यो थियो सन्त पावलको गन्थन, कसरी आफ्नो जीवनमा आत्मिक लडन्तमा यो यात्रामा उनी अघि बढिरहेका छन्। तपाईँ र मेरो आत्मिक लडाइँको परिस्थिति के छ, कसो छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय प्रिय श्रोता, धन्यवाद तपाईँलाई। तपाईँको नजिक पाएर, तपाईँको छेउ, तपाईँको साथ पाएर हामीले यो कार्यक्रमलाई अनवरत रूपमा यहाँसम्म बिस्तारै बिस्तारै ल्याइ पुर्याएका छौँ। धेरै धन्यवाद। म विश्वास गर्छु तपाईँले यो कार्यक्रम सुन्नुहुन्छ र कतिपय आफ्ना मित्रहरूसित पनि बाँडचुँड गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। धेरै धन्यवाद। तपाईँले लेख्नुभएका जरुरी छ। यो लडन्त हो, यो द्वन्द्व हो, यहाँ कोही जित्छ कोही हार्छ, तर येशूले हामीलाई उहाँको मृत्युद्वारा विजयी तुल्याउनु भएको छ। यस कुरामा तपाईँ र म निश्चित हुन जरुरी छ। पहिलो कोरिन्थी 15 अध्यायको 57 पदले यसरी भन्दछ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। अर्थात् तपाईँ र मलाई उहाँले विजय दिनुहुन्छ। केबाट विजय दिनुहुन्छ? द्वन्द्वबाट विजय दिनुहुन्छ, यो लडन्तमा विजय दिनुहुन्छ। थाहा पाइराख्नुहोस्, शैतान हारिसकेको शत्रु हो। क्रुसमा शैतानमाथि निर्णायक र अन्तिम फैसला विजय भएको थियो। कलस्सी 2 अध्यायको 14 अनि 15 खण्डले भन्दछ, हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दावीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। यो जीवित परमेश्वरको वचनले यस कुराको पुष्टि गर्दछ कि क्रुसमा दुष्ट शैतानमाथि निर्णायक र अन्तिम विजयको घोषणा भइसकेको छ। शैतान एकैपल्टमा सधैँको निम्ति हारिसकेको छ। हिब्रू 2 अध्यायको 14 अनि 15 खण्डले यस कुराको पुष्टि गर्छ। त्यसले अझै पनि संसारमा शासन गर्छ। अहिले सबै लडाइँहरूमा त्यो चाहिँ भाग्छ, लड्न त आउँछ, तर जब हामी परमेश्वरको सामर्थ्यमा खडा हुन्छौँ, दाउदको अगाडि गोलियत भए जस्तै, तर त्यो भाग्छ। यूहन्ना 14 अध्यायको 30 पदले भन्दछ, येशूले भन्नुभयो, यस संसारको शासक आइरहेको छ, त्यसको ममाथि केही शक्ति छैन। अर्थात् यस संसारमा ऊ शासन गर्छ, तर उसको हाम्रा प्रभुमाथि केही पनि शक्ति छैन। दियाबलसको गन्तव्य निश्चित छ। हो, येशूले भन्नुभयो मत्तीको सुसमाचार 25 अध्यायको 41 पदमा, श्रापित मानिस मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। त्यही हो गन्तव्य दियाबलसको, अनन्तको आगो, गन्धक र आगो जहाँ निरन्तर बलिने रहन्छ। प्रकाश 12 अध्यायको 9 र 10 पदले भन्दछ, त्यो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो तल फ्याँकिएको छ। यसले सारा संसारलाई बहकाउँछ, तपाईँलाई पनि बहकाउँछ, मलाई पनि बहकाउँछ, सारा संसारलाई बहकाउँछ। कतिजना उसकै पछि लाग्छन्। तपाईँलाई शैतानमाथि अधिकार दिइएको छ। हो, विजयको निम्ति अधिकार दिएको छ। येशूले हामीलाई आवश्यक सबै अधिकार दिनुभएको छ। लूकाको सुसमाचार 10 अध्यायको 19 पद, येशूले भन्नुभयो, मैले शत्रुका सारा शक्तिमाथि तिमीहरूलाई अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यो उहाँको प्रतिज्ञा हो। तर हाम्रो पनि केही कर्तव्य छ। लडाइँको मैदानमा तपाईँ र म बिना वर्दीको, बिना हात हतियारको तपाईँ र म तयार रहन सक्दैनौँ। त्यसै कारण तपाईँ र मैले चाहिँ हामीले हाम्रा हात हतियार के हुन् भन्ने कुरा जानेको हुनुपर्छ। ती के हुन्? एफिसी 6 अध्यायको 14 देखि 18 खण्डमा हामीलाई दिएका आत्मिक हात हतियारको विषयमा स्पष्ट वर्णन गरिएको छ। सत्यताको पेटी, धार्मिकताको छातीपाता, मिलापको सुसमाचारको तयारी जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप, आत्माको तरवार अर्थात् परमेश्वरको वचन, प्रार्थना। अनि ख्रिस्टको सेनामा तपाईँ र म भएको कारणले गर्दा हामी सचेत रहनुपर्छ, जागा रहनुपर्छ र शैतानलाई हाम्रो जीवनमा मौका दिनु हुँदैन। अनि वचनले स्पष्ट बताएको छ कि परमेश्वरका सारा हात हतियार तपाईँ र मैले धारण गर्नुपर्दछ र हामीले सक्रियता साथ शैतानको विरोध गर्नुपर्दछ। हामीले पनि आक्रमण गर्नुपर्छ अनि वचनको तरवार चलाउनु पर्दछ।
हामी शैतानको विरुद्धमा विश्वासको लडाईँ हामी लड्दछौँ। परमेश्वरको वचनले यी सबै कुराहरूको पुष्टि हाम्रो माझमा गर्दछ। हामी भित्र हुनुहुने पवित्र आत्मा संसारमा हुने शैतान भन्दा पनि शक्तिशाली हुनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 4 पदले भन्दछ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अर्थात् तपाईँ र म भित्र जो हुनुहुन्छ उहाँ यस संसारमा भएको यो शत्रुभन्दा पनि महान हुनुहुन्छ। नबिर्सनुहोस्, येशूको रगतमा हामी विजयी छौँ। हो, हामी जितेका छौँ उहाँको रगतद्वारा। प्रकाश 12 अध्यायको 11 पद। येशूको नाउँको कारण हामी विजयी छौँ। येशूको गवाहीको कारण हामी विजयी छौँ। हाम्रो विश्वासको कारण हामी विजयी भएका छौँ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। जब हामी शैतानको विरोध गर्छौँ त्यो भाग्छ। याकूब 4:6 भन्दछ, शैतानको विरोध गर अनि त्यो भाग्छ। याद गर्नुहोस्, ख्रिस्टमा मात्र हाम्रो निम्ति विजय सम्भव छ। हामी शत्रुका किल्लाहरू भत्काउन सक्छौँ। हो, शत्रुले आफ्नो किल्लाहरू बनाएको छ सुरक्षाको निम्ति, यो हामीले भत्काउन सक्छौँ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 पद, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्। हो, यी सांसारिक होइनन्, आत्मिक छन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। यी हात हतियारद्वारा शत्रुका किल्लाहरू नाश गर्ने सामर्थ्य तिनमा छ। हामी कसरी विजयी छौँ त? हामी येशूको नामको कारण विजयी छौँ। हामी हाम्रो गवाहीको कारण विजयी छौँ। हाम्रो विश्वासको कारण विजयी छौँ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। तपाईँ र म यस आत्मिक लडन्तमा परमेश्वरले तयार गर्नुभएको छ, हात हतियार दिनुभएको छ, उहाँले हाम्रो शत्रुलाई परिचय गराइदिनु भएको छ र तपाईँ र म आफ्नो जीवनमा सचेत र जागा रहन आवश्यक छ। याद गर्नुहोस् फेरि पनि हाम्रा तीनवटा मुख्य शत्रुहरू को हुन् त? पहिलो यो शरीर अर्थात् पापमय स्वभाव, दोस्रो यो संसार अर्थात् सांसारिक दार्शनिकता र जीवनशैली जसले निरन्तर धार्मिकताको विरोध गर्दछ यस संसारमा, तेस्रो कुरा दुष्ट शैतान र त्यसका दुष्टाइका आत्माहरू। परमेश्वरले तपाईँ र मलाई निरन्तर एक विजयी जीवन जिउनको निम्ति, एउटा उद्देश्यपूर्ण जीवन जिउनको निम्ति उहाँको उपस्थिति र उहाँका प्रतिज्ञाहरूका साथमा हामीलाई यस लडन्तमा विजयी भएर निरन्तर अगाडि बढ्नलाई सहायता गरून्। आमेन। समयले बिस्तारै बिस्तारै हामीलाई बिदाई दिइसकेको छ। म तपाईँप्रति कृतज्ञ छु, तपाईँले आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रममा आएर बस्नुभयो र यी 3 दिनसम्म तीनवटा क्रमशः श्रृङ्खलाहरूमा हामीले आत्मिकी लडन्त विषयमा कुराहरू हेऱ्यौँ अनि यो शत्रुले कसरी आक्रमण गर्छ अनि यो शत्रु कुन हो हाम्रो, उसको परिचय के हो, त्यस विषयमा पनि हामीले हेऱ्यौँ र कसरी वचनले हामीलाई जागा रहने र निरन्तर सचेत रहने विषयमा बताउँछ, किनभने दुष्ट शैतानले कुनै पनि बेला कसैलाई पनि बर्बाद पार्न सक्छ। र हामीलाई वचनबाट बताइएको छ कि विजयको निम्ति परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभएको छ र सबै अधिकार उहाँले दिनुभएको छ। येशूको रगतमा हामी विजयी छौँ। उहाँको अनुग्रहमा उहाँले हामीलाई हात हतियार दिनुभएको छ र यी हात हतियारहरू धेरै शक्तिशाली छन् अनि शत्रुका किल्लाहरू पनि भत्काउन सक्छन्। एउटा तथ्य हामीले थाहा पाउनु पर्ने कुरा छ, त्यो हो हाम्रो शत्रु शैतान हारिसकेको शत्रु हो। परमेश्वरले तपाईँ र मलाई विजयी जीवनमा निरन्तर अगाडि बढ्नलाई सहायता गरून्। आमेन।